सोच्नुहोस् त, युद्धका नियमहरू एकै रातमा बदलिए। मध्यपूर्वमा शक्तिको पुरै समीकरण यसरी उल्टियो कि संसारका ठूला ठूला शक्तिहरू पनि रक्षात्मक हुन बाध्य भए। यो सबैको पछाडि छ इरानको एउटा अदृश्य तर एकदमै घातक हतियारको भण्डार। आज हामी यही रहस्यको तहसम्म पुग्नेछौँ।
सवाल उठ्छ, दशकौंदेखि कडा प्रतिद्वन्द्व खेपिरहेको एउटा देशले एक्कासी अमेरिका र इजरायल जस्ता सैन्य शक्तिलाई कसरी चुनौती दियो? यसको जवाफ एउटा यस्तो आक्रमणको कथामा लुकेको छ जसले सबैलाई चकित बनाइदियो। यो हो साउदी अरबको प्रिन्स सुल्तान एयरबेस। खाडी क्षेत्रमा अमेरिकी शक्तिको मुटु नै थियो भन्दा फरक पर्दैन। वर्षौंदेखि यहीँबाट अमेरिकाले मध्यपूर्वमा आफ्नो दबदबा कायम राखेको थियो। तर एक दिन इरानले गरेको एउटा यस्तो हमला भयो जसले यो शक्ति केन्द्रलाई मात्र हल्लाएन, पुरै विश्वलाई नै स्तब्ध बनायो। यो हमलाको सबैभन्दा डरलाग्दो कुरा के थियो भने यसको सटिकता, एकदमै पिन पोइन्ट। आक्रमणकारीले सिधै निशाना बनायो अमेरिकाको आकाशमा उड्ने कमान्ड सेन्टर भनेर चिनिने E-3 Sentry AWACS विमानलाई। त्यो विमान पुरै खाडी क्षेत्रको आँखा र कान जस्तै थियो। त्यति मात्र होइन, लडाकु विमानलाई आकाशमै इन्धन भर्ने पाँच पाँचवटा महत्त्वपूर्ण जहाजहरू पनि ध्वस्त भए। यसले त अमेरिकी सैन्य सञ्चालनको मेरुदण्ड नै भाँचिदियो नि। र यो त केवल सुरुवात थियो। आक्रमणको असर यति गहिरो पर्यो कि अमेरिकाले आफ्नो सबैभन्दा शक्तिशाली 13 अरब डलर पर्ने विशाल युद्धपोत USS Gerald R फोर्डलाई तुरुन्तै त्यो क्षेत्रबाट फिर्ता बोलाउनु पर्यो। यो निर्णयले एउटा सिधा प्रश्न खडा गर्यो, के संसारको सबैभन्दा ठूलो महाशक्ति डराइरहेको छ?
प्रिन्स सुल्तान एयरबेसमा भएको हमला एउटा घटना मात्रै थिएन, यो त एउटा ठूलो र खतरनाक खेलको पहिलो चाल थियो जसले मध्यपूर्वको युद्धलाई एउटा नयाँ र झनै खतरनाक मोडमा पुर्याइदिएको छ।
यो खतरनाक खेलको अर्को निशाना बन्यो इजरायल। इरानले इजरायलको त्यो डिफेन्स सिस्टमलाई चुनौती दियो जसलाई संसारले अभेद्य मान्थ्यो, आइरन डोम। तर अचम्म के भयो भने इरानले त्यसलाई सफलतापूर्वक छलेर इजरायलको मुटुमै एउटा अति संवेदनशील ठाउँमा प्रहार गर्यो।
त्यो निशाना कुनै सामान्य ठाउँ थिएन। त्यो थियो दक्षिण इजरायलको रामत होभवमा रहेको विशाल केमिकल प्लान्ट। यो प्लान्टलाई इजरायलको रासायनिक उद्योगको मुटु मानिन्छ, जहाँ सेनाका लागि चाहिने एकदमै संवेदनशील सामग्रीहरू बन्छन्। यो हमलाले भौतिक क्षति मात्र गरेन, यसले इजरायललाई एउटा स्पष्ट सन्देश दियो, तिम्रो सुरक्षा कवच अब सुरक्षित छैन।
अब यहाँ सबैभन्दा ठूलो प्रश्न खडा हुन्छ। दशकौंदेखि अन्तर्राष्ट्रिय प्रतिबन्धमा रहेको देश इरानले यति आधुनिक हतियार बनायो कसरी, जसले संसारको बेस्ट डिफेन्स सिस्टमलाई पनि फेल खुवाइरहेको छ? यसको जवाफ हो हाइपरसोनिक मिसाइल। अब यो कुनै साधारण मिसाइल होइन, यो त गेम चेन्जर हो। यिनीहरू आवाजभन्दा 5 गुणा छिटो उड्छन्। तर त्योभन्दा पनि खतरनाक कुरा, यिनीहरू उड्दा उड्दै आफ्नो बाटो बदल्न सक्छन् र यही क्षमताले यिनीहरूलाई रोक्न लगभग असम्भव बनाउँछ।
यसलाई यसरी बुझौँ। पुरानो ब्यालिस्टिक मिसाइल भनेको सिधा फ्याँकेको ढुङ्गा जस्तै हो, कता जान्छ थाहा हुन्छ। त्यसैले प्याट्रियट वा आइरन डोम जस्ता सिस्टमले त्यसलाई बीचमै रोक्न सक्छन्। तर फतेह जस्ता इरानी हाइपरसोनिक मिसाइलहरू, यिनीहरू त उड्दा उड्दै बाटो फेर्छन्। यिनीहरू कहाँबाट आएर कता हाल्छन्, अनुमान लगाउनै सकिँदैन।
तर कुरा हतियारको मात्रै होइन। इरानको सफलताको पछाडि उसको चलाक सैन्य रणनीति पनि छ। उनीहरूले सस्तो र महँगो हतियारलाई मिलाएर एउटा खतरनाक कम्बिनेसन बनाएका छन्। यो रणनीति सुन्दा एकदमै सिम्पल छ, तर एकदमै घातक। पहिलो स्टेपमा उनीहरूले हुलका हुल सस्ता कामिकाजे ड्रोनहरू पठाउँछन्, जसले डिफेन्स सिस्टमलाई व्यस्त बनाउँछ। अब डिफेन्स सिस्टमले के गर्छ? लाखौं डलर पर्ने मिसाइलले केही हजार डलरका ड्रोन खसाल्न थाल्छ। अनि ठ्याक्कै त्यही बेला, जब डिफेन्स सिस्टम अल्मलिएको हुन्छ, इरानले आफ्नो असली हतियार हाइपरसोनिक मिसाइलले मुख्य निशानामा प्रहार गर्छ।
अनि यो रणनीतिको सबैभन्दा चलाक पाटो त यसको अर्थशास्त्र हो। एउटा क्यामिकाजे ड्रोन जसको मूल्य करिब $20,000, त्यसलाई खसाल्न चाहियो 20 लाख डलरभन्दा बढी पर्ने मिसाइल। यो त यस्तो लडाइँ भयो कि डिफेन्स गर्ने पक्षको त पैसा सकिँदै जान्छ। इरानले हतियारले मात्रै होइन, पैसाले पनि थकाउँदैछ।
ल, शक्तिशाली मिसाइल पनि भयो, चलाख रणनीति पनि भयो, तर एउटा पहेली अझै बाँकी थियो। त्यो हो, इरानलाई ठ्याक्कै निशाना कहाँ लगाउने भनेर कसले भन्यो? खास गरी त्यो प्रिन्स सुल्तान एयरबेसमा भएको हमला।
अमेरिकाले त्यति गोप्य राखेको AWACS plane ठ्याक्कै कहाँ पार्क गरेको छ भनेर इरानलाई कसरी थाहा भयो? आजको युद्धमा मिसाइल भन्दा पनि महत्त्वपूर्ण त सूचना हो, होइन र?
र यो पहेलीको जवाफले खेलमा अर्को ठूलो खेलाडीलाई भित्र्याउँछ, रुस। रिपोर्टहरूका अनुसार इरानलाई त्यो पिनपोइन्ट जानकारी दिने अरू कोही होइन, रुस नै थियो। आरोप के छ भने रुसले आफ्नो स्याटेलाइटबाट अमेरिकी प्लेनको लोकेसन पत्ता लगाएर इरानलाई दियो। अब यो गठबन्धन किन भयो त? दुवैको फाइदा छ। रुस चाहन्छ अमेरिका मध्यपूर्वमा अल्झियोस् ताकि युक्रेनमा उसको प्रेसर कम होस्। र इरानले के पायो? आफ्नो मिसाइललाई सही ठाउँमा हान्न चाहिने आँखा। रुसको स्याटेलाइट र इरानको मिसाइल, यो कम्बिनेसनले के देखायो भने मध्यपूर्वमा अब कुनै पनि अमेरिकी बेस सुरक्षित छैन।
यो सबैको नतिजा के भयो त? यसले मध्यपूर्वको पावर ब्यालेन्स नै हल्लाइदियो। वर्षौंदेखि दादागिरी गर्दै आएको अमेरिका र आफूलाई कसैले छुन सक्दैन भन्ने इजरायल, दुवैको मनमा एउटा डर पसेको छ।
मध्यपूर्वको नयाँ रियालिटी यही हो। अमेरिका, जो हिजोसम्म हावी थियो, आज डिफेन्समा छ। इजरायलको अजेय भन्ने ट्याग यो फुटेको छ। अनि इरान, जसलाई सबैले नियन्त्रणमा राखेको सोचेका थिए, आज खुलेर आफ्नो पावर देखाइरहेको छ। अनि यो डरको असर एकदमै वास्तविक छ। खबरहरू अनुसार इराक र साउदी अरबका अमेरिकी दूतावासहरूबाट 400 भन्दा बढी कर्मचारीलाई गोप्य रूपमा फिर्ता बोलाइएको छ। सोच्नुहोस् त, दूतावास नै सुरक्षित नहुनु भनेको के हो? यसले देखाउँछ कि महाशक्ति कतिसम्म असुरक्षित महसुस गर्दैछ।
अन्तमा अमेरिकाको हालत एउटा उखान जस्तै भएको छ, भालुको कान समाते जस्तो। समाती राखौँ भने पनि गाह्रो, छोडौँ भने पनि गाह्रो। यो यस्तो पासो हो जहाँबाट निस्कन सजिलो छैन।
इरानको यो नयाँ प्रविधि र रणनीतिले आधुनिक युद्धको किताब नै फेरि लेखिदिएको छ। पुरानो शक्ति सन्तुलन भत्किँदैछ। अब सबैभन्दा ठूलो प्रश्न यही छ, अब के हुन्छ? र यसको जवाफले नै आउने दिनहरूको दुनियाँ कस्तो हुनेछ भन्ने निर्धारण गर्नेछ।